ल अब म हजुरलाई माथि गएर देखाउँदैछु है कस्तो छ। अहिले त धेरै चेन्ज भइसकेको छ साथीहरू। यो तपाईँको जति पनि देख्नुहुन्छ यो सबै सराङकोट हो यो होइन। तपाईँको यो जुन देख्नुभयो, ओ my God, यो त अद्भुत बनाएर रहेछ साथीहरू, हेर्नु त। ल हेलो नमस्ते अल, के छ सबैजना सन्चै हुनुहुन्छ नि? राइट now म अहिले पोखरामा छु। पोखराबाट म अब जाँदैछु सराङकोटतिर जाँदैछु। म आज सराङकोटको भ्यू देखाउँछु र त्यहाँ तपाईँको एकदम अहिले नयाँ एकदम तपाईँको भगवानको जुन मूर्ति बनिरहेको रहेछ र मलाई मेरो लागि नयाँ त होइन सराङकोट, तर हजुरहरूलाई देखाउनको लागि म त्यहाँ जाँदैछु। सो मसँग मेरो के भयो, चप्पल होइन नि छोरी, यो जुत्ता हो के, यसको नाम जुत्ता हो। ल जाउँ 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 है तेरी, ल ल गो गो गो। के छ, कस्तो लागिरहेछ? बबाल लागिरह? ल आउनु आउनु आउनु। ओहो फाइनल्ली चाहिँ वेट is over होइन। ए मेरो भाइ, मेरो प्यारो, नमस्ते नमस्ते नमस्ते। मेरो मुटुको टुक्रा, कति वर्षपछि भेट भयो हाम्रो? टन्नै भयो है। लास्टै माया गर्ने मान्छे, तर यो बाध्यता परिस्थितिले गर्दाखेरि हामी टाढा भएको। तर पोखरा आइसकेपछि मैले हिजो फेसबुकमा हालेको थिएँ, भाइले सुरुमा म्यासेज गरेर दाइ म यहाँ छु है, पोखरा आइसकेपछि हजुरले चाहिँ भाइ यहाँ छ भनिसकेपछि अब मलाई पनि एकदमै खुसी पनि लाग्यो र भाइ आयो। अब हामी जान्छौँ सराङकोट। अनि के छ मेरो भाइको खबर? एकदम पोखराको जल्दो बल्दो युवा मेरो भाइ। अब लाग्छौँ। ल आउनु आउनु छोरो। ल अब ल अलि त उता राख छोरो। ल ल अब हामी लाग्यौँ माथि उतिर सराङकोटतिर लाग्यौँ साथीहरू होइन। अब म हजुरहरूलाई देखाउँदै जान्छु, बबाल छ आज, किनकि आज मौसम अलि धम्म त धम्म छ, तर माथिबाट कति खुल्छ हेरौँ है। होइन त्यस्तो भने म बुझ्छु ल कान्छ। एउटा भाइले नि यही भन्यो, बुझ्दाखेरि खासै त्यसले भनेअनुसारको बाइक पाएन र मैले ठ्याक्कै रिकन्डिसनमा उ गरिदिएको त्यो सब अमेरिका गएर सिद्धियो नि। ल अब यहीँ ए माथि पनि जान्छ ओ ए यहाँनिरबाट। ल ए ल फाइनल्ली अब हामी आइपुग्यौँ कहाँ त भन्दाखेरि ओहो नि उहाँ त निदाउनु भयो। हेलो हेलो छोरो त फाइनल्ली यहाँ आइपुग्यो साथीहरू। यो भनेको तपाईँको यो अहिले यो सराङकोटको यो बजार हो होइन। अब केबल कार अलि उतापट्टिबाट छ, म अहिले हजुरहरूलाई देखाउँछु। ल के रहेछ छोरी, यो के रहेछ? ऱ्याबिट होइन? ए ल आउनु अब माथि जाने, माथि जाने आउनु। पुरै इन्डियाबाट पुरै केटाहरू पुरै राइड गरेर आउँदो रहेछ यहाँ पुरै। नगर नगर आउनु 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 छिटो आउनु, ढिला हुन्छ। है। सो अब अहिले म कहाँ छु भन्दा साथीहरू, म कहाँ छु त? म पुरै यो तपाईँको माथि पुरै उकालो चढेर त्यसपछि गएर यो तपाईँको जति पनि देख्नुहुन्छ यो सबै सराङकोट हो यो होइन। तपाईँको यो जुन देख्नुभयो त्यो यो भनेको तपाईँको केबल कार हो, यो तलबाट आउँछ। म अहिले फाइनल्ली आइपुगेँ कहाँ भन्दाखेरि सराङकोट आइपुगेँ है। यो सराङकोट अब पहिला चाहिँ धेरै यहीँ बसिरहेको पनि हो, तर अहिले लगभग 2-4 वर्षपछि आइयो। अब त्यो बन्दै थियो पहिला होइन, म बस्दाखेरि चाहिँ। सो हजुरहरूलाई अब अहिले सराङकोट कस्तो भयो त, नयाँ सराङकोट भनेर हजुरलाई देखाइरहेको छु है। ल अब म हजुरलाई माथि गएर देखाउँदैछु है कस्तो छ। अहिले त धेरै चेन्ज भइसकेको छ साथीहरू। पहिला चाहिँ माथि त्यो चाहिँ माथि टावर थियो, टावरमा माथि गएर हेरिसकेपछि सबै देखिन्थ्यो होइन। तर अहिले चाहिँ पुरै यहाँको स्वरूपै चेन्ज भइसकेको छ। खासमा वास्तवमा यो हुनुपर्ने थियो। एउटा तपाईँको पोखरा भनिसकेपछि पोखरालाई एउटा चिनाउने एउटा गन्तव्यमध्ये एउटा सराङकोट पनि हो, जुन चाहिँ एकदमै माथि हाइटमा छ। यो मन्दिर, यो ठाउँ चाहिँ समुद्र सतहीबाट तपाईँको 5250 फिट अथवा 1600 मिटरको तपाईँको उचाइमा छ यो होइन। यहाँ अब थुप्रै यस्तो मन्दिरहरू बनिरहेको रहेछ साथीहरू होइन। यतातिर गणेशको मन्दिर हुनुहुँदैछ होइन। हेर्नुहोस् है। ल ओहो, यो त अहिले त खत्रै बबालै बनाएर रहेछ। हजुर हजुर, हो र, कस्तो दामी रहेछ है। हो ल ल ल ल ल, यहाँबाट यसरी यो रहेछ। हस् हस् हस्, गरिम भयो। ल हजुर खेल्नु छ है। ल यो अहिले चाहिँ म हजुरलाई सबै देखाउँदैछु, भिडियो स्किप नगरिकन हेर्नु होला। यहाँ त टुरिस्टहरू त एकदम थुप्रै आउने गर्छ। अहिले त मैले म्याक्सिमम् इन्डियाको टुरिस्टहरू पनि देखेँ। यो तपाईँको यो धारा, यो तपाईँको 108वटा धारा हुनुपर्छ है। 1 2 3 4 5 6 7 8 9 भनेपछि लगभग 108 धारा हुनुपर्छ यो है। ओहो हो हो हो, धारा मात्रै हेर्नुहुन्छ नि त साथीहरू। ल यहाँबाट हेर्नु त, ओ my God, यो त अद्भुत बनाएर रहेछ साथीहरू, हेर्नु त। ल यो त अद्भुत रहेछ, अद्भुत। ल यो त हाइट, यो सुमेरु पर्वत हो क्या यो, हेर्नु त ठ्याक्कै पहाडमा होइन। यो पहिले यस्तो पहाडहरूमा त्यो चराको गुँडहरू हुन्थ्यो कि। ए उतातिर तपाईँको यो अहिले मनाङ मुस्ताङतिर हजुरले देख्न सक्नुहुन्छ यस्तो यो यस्तो किसिमको पहाड ठ्याक्कै त्यस्तै बनाएको छ यहाँ। हेर्नु हेर्नु त कस्तो बवाल हो। यहाँको यो जुन टुरिज्म छ, यो टुरिज्मलाई चाहिँ यसले एकदमै हिट्टा थप्ने काम गरिरहेको छ। अब पहिला जुन एउटा डाँडो मात्रै थियो र एउटा सानो टावर मात्रै थियो, अब अहिले यसरी गरिसकेपछि। हेलो हेलो हेलो, हजुर टिकट लाग्छ?
टिकट लाग्छ 30 रुपियाँ एकजना।
कति लाग्छ? 30 रुपियाँ हो। ल ल्याउनुहोस्। बच्चाको पनि लाग्छ?
बच्चाको यसलाई एकजना 30 रुपियाँ
ए हो 30 रुपियाँ। ए हस् हस्। ल ल साथीहरू, मैले यहाँ 30 रुपियाँको टिकट लिएँ।
टिकट लाग्यो।
यो माथि जुन छिर्नको लागि जुन छ नि, यहाँबाट माथि देखाउनको लागि यो माथि टावरमा पुगिसकेपछि यो सबै देखिन्छ। अब आज यो मौसम खुलेको भए हिमालहरू पनि सबै देखिन्थ्यो होइन। अब के हुन्छ, म माथि जान्छु, खासै मौसम खुलेको छैन। अब हजुरहरूलाई देखाइराखेको छु। यो भूमिकाली माता पनि हुनुहुँदैछ यहाँ। अहिले यसको एकदम स्तरोन्नति गरेर एउटा बबाल बबाल अहिले चाहिँ बबालै बनाएर रहेछ साथीहरू है, एकदमै बबाल बनाएर रहेछ। अब म हजुरहरूलाई माथिबाट पनि देखाउँछु है। म अब माथि जाँदैछु। बाबु ल माथि जाऊँ, आउनु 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 आउनु, यता पहिला यता देखाउँ अनि यतातिर। ल ओहो ल जस बल्ल सराङकोट सराङकोट जस्तो भएछ कि। आहा ल है, घाम चाहिँ लाग्यो है साथीहरू, केही देख्ने पक्का पक्कै केही न केही देख्न सकिन्छ। अहिले हजुरलाई यो मैले जुन यो देखाइरहेको छु होरियो, यो भनेको तपाईँको होरियो उता कुस्मातिर बेनी बागलुङ जाने बाटो हो। यसलाई हेम्जा बजार भनेर भन्छ। देख्नु भएको छ हजुरहरूले तल होइन, यहाँबाट यो सबै देखिन्छ है, हेम्जा बजार भनेर भन्छ त्यसलाई। र यताबाट यतातिर हेम्जातिर देख्न सकिन्छ भने उतातिरबाट पुरै तल पोखराको फेवाताल समेत देख्न सकिन्छ। बाबु ल आउनु, यताबाट जाउँ, छोरो आउनु, माथि जाने, भ्यू हेर्न जाने आउनु। बाबुलाई पनि लिएर आएछ नि त, कस्तो लागिरहेछ त? हो र, हजुरलाई त दसैँ आएछ नि। ल आउनु आउनु आउनु, ल आउनु। फाइनल्ली अब हामी माथि जाँदैछौँ, माथि टावरमा जाँदैछौँ। ल आउनु, यो लट्ठी अहिले यहीँ छोड्नु, आउनु यता आउनु। ल उनले फेरि लट्ठी छोडी छैनन् कि बाबुले। अब माथि टावरमा जाँदैछौँ हामी है। टावरमा गएर हजुरलाई देखाउँछु कस्तो छ त्यहाँबाट है। हस् फालिदिनु। ओह ल आउनु आउनु आउनु।
बिस्तारै आउनु है, ल बिस्तारै। एकदम एक्साइटेड छु है म हजुरहरूलाई देखाउनलाई। माथिबाट कस्तो देखिन्छ कि नै भ्यू। बाबा बिस्तारै पानी हो यसरी हो। मच्छेट, ओहो मच्छेट एकदमै छ भनेर भन्छ। ओ my God, oh my God, मच्छेट त हेर्नु त साथीहरू। ओहो यहाँ त बस्न सक्ने अवस्थामा रहेनछ। ओ my God, हेर्नु यहाँ मच्छेटहरू। ओहो हो हो, हट। ल यहाँबाट यता यो देखियो। छोरो जाउँ जाउँ, आउनु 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 आउनु, छिटो आउनु छिटो। ल यहाँबाट यस्तो देखियो साथीहरू। ओ my God, यो मच्छेट कुन लेभलको मच्छेट हो यो? ओहो, तर यो म अहिले यो सराङकोटको माथि टावरमा छु। म एउटा अचम्म लाग्यो कि होइन, मैले अहिलेसम्म यत्रो धेरै उल्लेख्य मात्रामा यसरी मच्छेट देखाएको थिइनँ साथीहरू होइन। हेर्नु त यो मच्छेट यो के कारणले, यो के खासमै खासै टोक्या पनि छैन कि है, यो के कारणले गर्दाखेरि यस्तो हाइटमा मैले अहिलेसम्म कति हाइटमा गयो होइन, तर यस्तो देखाएको थिइनँ, के कारणले होला होइन, मलाई अचम्म लागिरहेको, त्यही भएर हजुरलाई देखाउनु मन लाग्यो। अब यहाँ मैले अहिले यहाँबाट जुन देखाइरहेको छु हजुरलाई, यो सबै जति यो फाँड देखिन्छ यो सबै तपाईँको यो फेवातालको क्षेत्र हो। र यता तलतिर खासै राम्रोसँग देखिएन, सबै माथि तल यो फेवाताल हो साथीहरू होइन, खासै तल राम्रोसँग देखिएन होइन। ल त्यो चाहिँ मैले यहाँ के देखेँ भन्दा साथीहरू, एकदम इन्डियन टुरिस्टहरू जुन पर्यटकहरू हुन्छ नि एकदमै आउँदो रहेछ यार। पहिला चाहिँ खासै त्यस्तो देखिन्थेन होइन, यो 5 7 8 10 वर्ष पहिला पनि यतातिर बसियो, तर त्यस्तो देखिन्थेन, अहिले चाहिँ म्याक्सिमम् देखेँ साथीहरू। मचेटै मचेट छ, ल आउनु। अब यहाँ पसल छ हाम्रो मम्मीको, ठुलो मम्मीको। हामी यहाँ पहिला त एकदमै आउने होइन, हामी एकदमै यो हिँडिरहेको डुलिरहेको ठाउँ भयो। यतातिर पसल छ मम्मीको, यो घर भइहाल्यो होइन। ल बाबु बाख्रा हेर्न जाने, बाबुले फेरि बाख्रा देख्नै हुन्न कि यतातिर कहाँ, यताबाट आऊ, यहाँबाट हेर्नु, तलबाट त अर्काको घरमा फेरि मार्नुहुन्छ नि। ए त्यहाँ पुरै बाख्रा देखिन्छ नि त, त्यही भएर बाख्रा देख्ने हुन्न। बाख्रा देख्दा बित्तिकै बाबुले फेरि बाख्रा हेर्न जाउँ न भन्नुहुन्छ। जस अब अहिले त अलिक घाम चाहिँ लाग्यो है। मम्मीले उहाँ पानी लिएर आउनु, पानी खाने, बाख्रा हेर्ने भने बाख्रा उहाँ पाहाडमा गएर हेर्ने, अब पाहाडमा गएर हेर्ने बाख्रा। अब यहाँ सराङकोटमा पनि एकदमै गर्मी छ है साथीहरू। हेर्नु यहाँको यो बजार यही हो है, यहाँको यो मेन बजार यही हो। हाम्रो त्यो मम्मीहरूको पसल चाहिँ अलि माथि छ, त्यहाँनिर चाहिँ मम्मीको पसल। यतापट्टिबाट जाँदाखेरिको यो बजार भइहाल्यो। अब हामी यहाँबाट सर्लक्क माथि। ल एहे, अहिले त इन्डियन टुरिस्टहरू त कति हो कति, आमामामा। बिस्तारै बिस्तारै छोरो बिस्तारै। सो अब मेन सराङकोट भनेको यही नै हो। मैले लगभग लगभग हजुरहरूलाई सबै देखाएँ। कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, किनकि हजुरहरूलाई देखाउनको लागि म यहाँ छु। यो हजुरको मायाको एकदमै खाँचो छ मलाई।